कावासोती नगरपालिका नेपालको मध्य स्थानमा पर्ने नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लामा अवस्थित एक नगरपालिका हो। नगर उन्मुख क्षेत्रहरूलाई नगरपालिका घोषणा गर्दै लैजाने नेपाल सरकारको नीति अनुरूप 2071 वैशाख 25 गते नेपाल सरकारको निर्णयबाट साबिकको शिव मन्दिर, कावासोती, पिठौली र अगेउली कुमारोती गाउँ विकास समितिहरूलाई समेटेर कावासोती नगरपालिका घोषणा गरिएको हो। अगेउलीलाई भने 2073 फागुन 27 गते नगरपालिकामा समेटिएको हो। यस नगरपालिकाभित्र 17वटा वडा रहेका छन्, जसमध्येको एक हो कावासोती नगरपालिका वडा नम्बर 15। साबिक अग्यौली गाविसको वडा नम्बर 4, 5 र 6लाई समेटेर यस वडा नम्बर 15 8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 2078को तथ्याङ्क अनुसार यहाँ 1010 घर परिवार र करिब 4190 जनसङ्ख्या रहेको छ। उत्तरमा कावासोती 10 को रतवल, 14 को झोजाड, दक्षिणमा नारायणी नदी, केरुङ्गे खोला र चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र, पूर्वमा केरुङ्गे खोला मध्यवर्ती र पश्चिममा कावासोती 17ले घेरेको यस ओडाभित्र थारू, बाहुन, मुसहर, बोटे, नेवार, छेत्री, कुमाल, दमाई, सार्की, वादी लगायत जातिको बसोबास रहेको छ। ओडामा 2074 सालको निर्वाचनपछि जनप्रतिनिधिमा अध्यक्ष देवनारायण महतो, अर्जुन कुमार श्रेष्ठ, मिठुमाया बोटे, सुमित्रा मुसहर र सूर्यबहादुर थारू निर्वाचित भएर 5 वर्षे कार्यकाल सम्हालेकोमा वडा सदस्य सूर्यबहादुर थारूको भने पुरै कार्यकाल नसकिँदै दुखद निधन भयो। ओडामा जनप्रतिनिधि भएर आएपछि ओडाको विकासमा जनप्रतिनिधिहरू हरसम्भव लागेका छन्। आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन वातावरण र संस्थागत तथा सुशासनको पाटोमा जनप्रतिनिधिहरू निरन्तर लागेका छन्। आफ्ना केही अनुभव बताउँदै ओडा अध्यक्ष देवनारायण महतो।
यहाँहरू सबैलाई नमस्कार। म देवनारायण महतो, कावासोती नगरपालिका वडा नम्बर 15 को वडा अध्यक्ष रहेर काम गरेँ। मैले 2074 सालमा स्थानीय तहको निर्वाचन भएर हामी आउँदै गर्दाखेरि जनप्रतिनिधिको रूपमा हामीले गर्न पर्ने थुप्रै चुनौतीहरू थिए। विशेष गरेर पूर्वाधार विकासको क्षेत्रमा, आर्थिक विकासको, सामाजिक विकास र वन वातावरण तथा विपद व्यवस्थापनको क्षेत्रमा रहेर हामीले काम गर्न पर्ने भएको कारणले हामीले पूर्वाधारको क्षेत्रमा केही कामहरू गर्ने प्रयास गऱ्यौँ। विशेष गरेर बाटाको सम्बन्धमा हामी आउनु पूर्व 15 नम्बर वडाका सम्पूर्ण बाटाहरू धुले बाटाहरू थिए। यहाँ बाटो मर्मतदेखि लिएर अब लामो समयसम्म बाटाहरू मर्मत नभएका, खाल्टाखुल्टी भएका कारणले हामीले बाटोमा काम गर्नुपर्छ भनेर कठौनादेखि लिएर वडा कार्यालयको नजिकैसम्मको एउटा सडक खण्ड, त्यस्तै गुडा चोकदेखि लिएर यता मन्दिर चोकसम्मको एक सडक खण्ड, त्यस्तै गोछडा चोकदेखि लिएर होमस्टे हुँदै दुर्गा भवानी प्राविसम्मको अर्को सडक खण्ड र अर्को फेरि पनि गोछडा चोकदेखि लिएर बरौली चोकसम्मको एउटा सडक खण्ड गरेर हामीले 7.5 किलोमिटर बाटो कालोपत्रे गऱ्यौँ र केही गर्नै पर्ने स्थानहरूमा हामीले बाटाको नाला सुधारको कार्यक्रम पनि हामीले गरेका छौँ। हामी निर्वाचित भएर आउँदै गर्दाखेरि हामीसित आफ्नै प्रशासकीय भवन थिएन। हामी महिला समूहको भवनमा रहेर वडाको प्रशासनिक कार्यहरू चलाइरहेका थियौँ र हाम्रो 15 नम्बर वडामा हामीले वडालाई चाहिने एउटा प्रशासनिक भवन बनाउन पनि हामी सफल भयौँ। त्यस्तै खानेपानीको समस्या निकै टटकारो रूपमा थियो। यहाँ पानी उपलब्धता भए पनि शुद्ध पानी अथवा स्वच्छ पानीको अभावको कारणले यहाँ निकै समस्याग्रस्त ठाउँ हो र पानीमा हामीले प्राथमिकताको साथ काम गर्नुपर्छ भनेर हामीले खानेपानीमा काम गऱ्यौँ। अघिल्लो खानेपानीको सहकार्यमा हामीले 15 नम्बर वडाको सम्पूर्ण टोलहरूमा खानेपानीका पाइपलाइनहरू विस्तार गरिसकेका छौँ र भइसकेको छ र चाँडै नै 15 नम्बर वडालाई यहीँको परियोजनाबाट खानेपानी उपलब्ध गराउने, यहीँको खानेपानीबाट पानी खुवाउने भन्ने तयारीको साथ काम चलिरहेको छ। मैले सामाजिक विकासको क्षेत्रमा पनि केही कामहरू भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर हामीले विद्यालयको बालकक्षाका भवनहरू स्तर उन्नति गर्ने, मन्टेश्वरीको अवधारणामा विकास गरेर लिएर जाने र त्यही किसिमको सामग्रीहरू उपलब्ध गराउने गरी हामीले वडाभरि रहेका 4वटा सामुदायिक विद्यालयमा बाल कक्षा स्तर उन्नतिको कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। त्यस्तै मैले अघि नै भनिहालेँ, स्वास्थ्य सेवा प्रवाह भएको छ र मलाई लाग्छ 15 नम्बर वडामा यसले धेरै नै राहत दिएको छ यहाँको नागरिकहरूलाई स्वास्थ्य उपचारमा। विशेष गरेर यहाँ नदीमा आश्रित समुदाय र दलित समुदाय, विपन्न समुदाय भएको कारणले स्वास्थ्य सेवाबाट यहाँहरूले प्रशस्त लाभ लिनुभएको मैले अनुभव गरेको छु। र आर्थिक विकासका कुराहरू गर्ने हो भने कावासोती नगरपालिकाको 15 नम्बर वडा विशेष गरेर कृषि पृष्ठभूमिमा आधारित समुदायहरू हुनुहुन्छ। प्राय सबैले कृषि कार्यमा काम गर्नुहुन्छ। त्यस कारणले कृषिमा काम गर्नुपर्छ भनेर हामीले विशेष गरेर सिँचाइको दिगो व्यवस्थापन नभएको कारणले र बाह्रैमास सिँचाइको व्यवस्था नभएको कारणले हामीले स्यालो ट्युबवेललाई प्रवर्धन गरेर लिएर जाने र यसलाई बढावा दिने भनेर हामीले विभिन्न स्थानहरूमा स्यालो ट्युबवेल निर्माणका कार्यहरू सम्पन्न गरेका छौँ। त्यस्तै पशुपालनमा पनि यहाँको समुदायमा, यहाँको कृषकहरूको माझमा राम्रो एउटा माहौल देखिएको कारणले
थारू संस्कृति र रहनसहन यहाँको विशेषता हो। वडामा थारू समुदायको बाहुल्यता रहेको छ। यहाँका बासिन्दाको मुख्य पेसा भनेको कृषि र पर्यटन रहेको छ। वडाभित्र खेतीयोग्य समतल फाट रहेका छन्। धान खेती यहाँको मुख्य बाली हो भने अन्य दलहन प्रजातिका कृषि उपज समेत यहाँका कृषकले लगाउने गर्दछन्। यसैगरी पछिल्लो समय यहाँका बासिन्दाको आय स्तर विकास गर्न पर्यटन क्षेत्रको भूमिका बढ्दै गएको छ। त्यसैले पनि वडाबाट कृषि र पर्यटनमा लगानी समेत वृद्धि गर्दै लगिएको छ।
15 नम्बर वडा विशेष गरेर एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गरेको अवस्थामा हामीले पर्यटन क्षेत्रमा पनि काम गर्नुपर्छ र यसलाई आर्थिकसँग जोडेर लिएर जानुपर्छ भनेर हामीले विभिन्न कार्यहरू गरेका छौँ। जस्तै कि होमस्टे क्षेत्रमा त्यहाँ वन्यजन्तुको पार्क बनेको छ, त्यसमा हामीले हाम्रो प्रयासबाट त्यो सम्भव भएको छ र त्यसबाहेक कतिपय सङ्ग्रहालय निर्माणका कुराहरूमा पनि वडा कार्यालयले महत्त्वपूर्ण भूमिका खेलेको छ। आदिवासी तथा थारू सङ्ग्रहालय वडा कार्यालयको नजिकै रहेको छ। त्यो सङ्ग्रहालयको स्तर उन्नति गर्ने कार्यमा पनि हामीले पटक पटक त्यहाँ बजेटको व्यवस्थापन गरेर त्यो सङ्ग्रहालयलाई स्तर उन्नति गर्ने कार्यमा सहयोग गरेका छौँ। महिलाहरूले समूहले सञ्चालन गर्नुभएको एउटा थारू सांस्कृतिक अतिथि गृहलाई पनि हामीले उहाँहरूलाई प्रमोसन गर्नुपर्छ भनेर त्यो क्षेत्रमा एउटा चिनो पसलको लागि हामीले भवन निर्माण कार्य सम्पन्न गरेका छौँ। विशेष गरेर वन वातावरण तथा विपद व्यवस्थापनको शीर्षकमा रहेर पनि हामीले केही कामहरू गर्ने प्रयास गऱ्यौँ। यस अन्तर्गत हामीसँग रहेको एउटा मात्रै सामुदायिक वन गुन्द्रे ढाका मध्यवर्ती सामुदायिक वनमा हामीले त्यहाँका वन्यजन्तुहरूलाई वासस्थान व्यवस्थापनका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र स्वच्छ पानीको व्यवस्थापन गर्न र उनीहरूलाई आहाल बस्नको लागि पानीको उपलब्धता पर्याप्त गर्नको लागि हामीले त्यहाँ पानीका सिमसारका मुहानहरू संरक्षण गर्ने कार्यक्रमहरू र स्वचालित रूपमा सोलरबाट चल्ने पम्पहरू पनि स्थापना गरेका छौँ। र त्यस्तै पर्यटकहरूको लागि सुविधा दिनको लागि त्यस क्षेत्रमा मचानहरू निर्माणका कामहरू पनि कतिपय सम्पन्न भएका छन् र कतिपय निर्माणाधीन अवस्थामा रहेका छन्। त्यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमबाट हामीले वनका बाटाहरूलाई काटेर त्यसलाई अग्निपथ निर्माण गर्ने, त्यसले दुईवटा काम गर्छ। एउटा अग्नि नियन्त्रणको कार्य गर्छ, डढेलोको बेलामा अग्नि नियन्त्रणको काम पनि गर्छ र अर्को चाहिँ पर्यटन गतिविधि गर्नको लागि त्यहाँ बाटाहरू निर्माण भएका छन्। मलाई लाग्छ यो दुवै हिसाबले त्यो पनि धेरै राम्रो गरेको छ। र त्यसबाहेकको 15 नम्बर वडा एउटा प्राकृतिक हिसाबले जोखिमको ठाउँ भएको कारणले हामीले खोलाका विभिन्न ठाउँहरूमा जोखिम भएका ठाउँहरूमा जहाँ मानवीय बस्ती जोखिममा रहेका छन्, खेतीयोग्य जमिनहरू जोखिममा रहेका छन्, तिनी ठाउँहरूमा हामीले तटबन्ध गर्ने प्रयास गरेका छौँ, जसले कि एउटा कटान र डुबानका समस्याहरूलाई न्यूनीकरण गर्ने प्रयास गरिएको छ। त्यसबाहेक 15 नम्बर वडा मानव बस्तीसँगै जङ्गल जोडिएको कारणले यहाँ प्रत्येक वर्ष मानवीय क्षतिहरू हुने, बालीको क्षति हुने, पशुधनको क्षति हुने भएको कारणले 15 नम्बर वडामा पनि मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको कार्यक्रम, विशेष गरेर यो नगरकै कार्यक्रम हो, पिपिसी सहितको वाल बनाउने र त्यसपछि माथि मेसजाली जडान गर्ने र यो अवधारणा अन्तर्गत वन्यजन्तुलाई भित्र नै व्यवस्थापन गर्ने, वनभित्र नै व्यवस्थापन गर्ने, तिनीहरूलाई वासस्थानको व्यवस्थापन गर्ने, आहाराको घाँसे मैदान व्यवस्थापन गरेर आहाराको प्रशस्तता त्यहीँ उपलब्ध गराउने र समुदाय क्षेत्रमा अथवा खेतमा आएर विभिन्न क्षतिहरू मैले भनिहालेँ अघि, मानवीय क्षति, पशुधनको क्षति, बाली क्षति नहोस् भनेर तिनी कार्यक्रमहरू पनि सायद यही वर्ष नै सम्पन्न हुने गरी एउटा काम तदारुकताको साथ अगाडि बढिरहेको छ।
पर्यटनको क्षेत्रमा यहाँ रहेका सामुदायिक होमस्टेले समेत भूमिका निर्वाह गरेका छन्। वडा तथा नगरबाट समेत यसको विकासमा विभिन्न समयमा लगानी हुँदै आएको छ। वडाभित्र अमलटारी सामुदायिक होमस्टे र हालै मात्र स्थापना भएको गैडा सामुदायिक होमस्टे रहेका छन्। यस वडाभित्रका मुख्य टोलहरूमा गोडार, शेरगञ्ज, बाखोर, बरौली, मुसहर टोल, सारस टोल, भारी टोल, साना किसान टोल, खोकी तुम्बी, कठौना, गुन्द्रही टोल आदि रहेका छन्। हरेक क्षेत्रको समानुपातिक विकासका लागि, यहाँको सामाजिक विकासका लागि, आर्थिक विकासका लागि र पूर्वाधार विकासका लागि वडा मार्फत विभिन्न कामहरू 5 वर्षमा भएका छन्। 2074 सालमा जनप्रतिनिधिको हिसाबमा आएपछि आफूहरू निरन्तर यहाँको विकासमा लागेको वडा सदस्य अर्जुन कुमार श्रेष्ठ बताउनुहुन्छ। विशेष गरी आर्थिक विकासको पाटोमा काम गरेको उहाँको भनाइ छ।
नमस्कार, म अर्जुन कुमार श्रेष्ठ, कावासोती नगरपालिका वार्ड नम्बर 15 को वाडा सदस्य। हामीले यस वाडामा भौतिक पूर्वाधारदेखि लिएर आर्थिकको क्षेत्रमा, सामाजिक क्षेत्रमा, वन वातावरणको क्षेत्रमा पनि काम गर्दै आइरहेका छौँ। हामी आउनुभन्दा अगाडि यहाँ चाहिँ विभिन्न उर्वर भूमि भए तापनि आकाशे भर र खोलाको कुलो बाँध गरेर खेती गर्नुपर्ने अवस्था थियो। त्यसलाई चाहिँ अलिकता न्यूनीकरण गर्नको लागि हामीले यसलाई सिँचाइ बोरिङतर्फ चाहिँ ध्यान दियौँ। जस अनुसार हामीले यो कार्यकालमा 8वटा चाहिँ नयाँ बोरिङ सञ्चालनमा ल्याएका छौँ र पुरानो पहिला भूमिगत जल परियोजनाहरूले ठोकेका बाँझिएर बसेका बोरिङहरूलाई पनि चलाउनुपर्छ भन्ने हिसाबले जहाँ लाइनको विद्युतीकरण भएको ठाउँमा हामीले मोटर वितरण गऱ्यौँ। जहाँ लाइनको व्यवस्था छैन, विद्युतीकरण छैन भने त्यहाँ जेनेरेटरको व्यवस्था गरेर पनि हामीले सिँचाइलाई चाहिँ सुचारू राखेका छौँ र त्यसबाट किसानहरूले बेमौसमी मौसमी खेतीहरू उत्पादन गरेर राम्रै आम्दानी लिइरहनु भएको छ। आर्थिक वर्ष 78-79 को विनियोजित बजेट नगरपालिकाको सिँचाइ बोरिङको 5वटा बोरिङमध्ये 4वटा बोरिङ मैले यहाँका किसानहरू मार्फत लाई वितरण गरेको छु। धानको बिउ वितरण गर्न भनेर विनियोजन गरेका थियौँ। धानको बिउ र घाँसको बिउ त्यति सोचेअनुसार गएन र बाँकी रहेको 3,23,000 रकमले फेरि 3वटा बोरिङ आवश्यकता, किसानहरूको आवश्यकता महसुस भएको ठाउँमा चाहिँ बोरिङ गाड्ने भनेर यो आर्थिक वर्षमा हामीले लागि परेका छौँ। योजना सम्झौता भइसकेको छ। अब कार्यक्रम हिजो भर्खरै बोरिङको लागि पाइपहरू झरिसकेको छ। त्यसलाई अब नोकजाली छिडेर भोलि पर्सि नै हामीले मेसिन मार्फत नै अब त्यसलाई गाड्ने काम सुचारू गर्दैछौँ। विभिन्न अब दुध व्यवसाय र मासु व्यवसाय किसानहरूलाई गत साल 77-78 को विनियोजित बजेटमध्ये 11वटा चापा कटर घाँस काट्ने मेसिन र अनि व्यावसायिक किसान कृषक समूहहरूलाई 2वटालाई चाहिँ धान काट्ने मेसिन रिपर 50% अनुदानमा वितरण गऱ्यौँ। महिला दिदीबहिनीहरूको आय आर्जनको लागि थप केही टेवा होस् भनेर हामीले विभिन्न बुटिक तालिमहरू सञ्चालन गऱ्यौँ वाडाको विनियोजित बजेटमध्येबाट। अनि पर्यटनप्रति पनि महिला समूहहरू आकर्षित देखिएको हुनाले यो थारू सांस्कृतिक अतिथि गृहमा लाई जुन महिला समूहले सञ्चालन गरिरहनु भएको छ, उहाँको सपोर्टको लागि पर्यटनलाई सपोर्ट र उहाँको आर्थिक आयोजनलाई टेवा पुग्ने हिसाबले हामीले नगदै 5 लाखको एउटा भवन निर्माणको लागि हामीले नगद चाहिँ हस्तान्तरण गऱ्यौँ र उहाँहरूले त्यस पैसाले एउटा पर्यटकीय आवासीय एउटा भवन निर्माण गर्नुभएको छ थारू संस्कृति अतिथि गृहमा।
समग्र नगरपालिकाले वाडालाई विनियोजन गर्ने बजेटको 15% मात्रै आर्थिक विकासमा लगाउनु है भनेर निर्देशन गरेको हुन्छ। त्यो आर्थिक 15% भनेको त कुनै केही नै हुँदैन, हात्तीको मुखमा जिरा जस्तै हो। तर मेरो विचारमा चाहिँ अब यो आर्थिक सबभन्दा पहिला हामीले पूर्वाधार भन्दा पनि जनताको जीवनस्तर उकास्ने हो भने हामीले आर्थिकलाई नै ध्यान दिनुपर्ने हुन्छ। समग्र बजेटको मेरो विचारमा कम्तीमा पनि 30% चाहिँ लगानी हुनुपर्छ आर्थिक विकासमा जस्तो लाग्छ। त्यति भए पनि अझै जनताको अपेक्षा चाहिँ हामीले पुरा गर्न सक्दैनौँ, उहाँहरूको अपेक्षा अझै बढी नै छ आर्थिक विकासको लागि।
कृषि र पर्यटनको सम्भावना बोकेको यस ओडामा चुनौती पनि छन्। मानव वन्यजन्तु बीचको द्वन्द्व, केरुङ्गेको कटान प्रमुख चुनौती रहेका छन्। यसको दिगो व्यवस्थापनमा समेत कामहरू भएका छन्। वन्यजन्तुको क्षति रोक्न तारजाली लगाउन काम नगर स्तरबाट भएको छ। केरुङ्गेको दिगो व्यवस्थापनमा भने अझै काम गर्न बाँकी रहेको छ। 5 वर्षको अवधिमा जनप्रतिनिधिले एउटा आधार स्तम्भ भने तयार पारेका छन्। ओडाको जनतालाई सहज रूपमा सेवा प्रदान गर्न ओडा कार्यालय भवन व्यवस्थित गरिएको छ। आधारभूत स्वास्थ्य सेवा प्रदानका लागि आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरी सेवा प्रदान गरिएको छ। स्वच्छ खानेपानीको सर्वसुलभ पहुँचका लागि वृहत योजना अगाडि बढेको छ। पर्यटन सूचना केन्द्र निर्माण गरिएको छ। कृषकहरूलाई सिंचाईका प्रबन्ध गरिएको छ। सडक कालोपत्रे गर्नेदेखि स्तर उन्नतिका काम भएका छन्। यसरी चौतर्फी रूपमा ओडा मार्फत 5 वर्षको अवधिमा काम गरिएको छ।
कावासोती नगरपालिकाको 15 नम्बर वडामा 5वटा टोल विकास समितिहरू रहेका छन्। त्यस्तै 4वटा सामुदायिक विद्यालय। हामीले 5वटा टोल विकास समिति अन्तर्गत 5वटा बाल क्लब, त्यस्तै 4वटा विद्यालयमा गरेर 4वटा विद्यालय स्तरका बाल क्लब गरेर 9वटा बाल क्लबमा स्थापना गरेर त्यो सञ्चालनलाई त्यसलाई चलायमान गराउने पनि हामीले प्रयास गऱ्यौँ। विशेष गरेर कोभिडको बेलामा लामो लकडाउन भइरहँदा बच्चाहरू विद्यालय जान नसक्ने परिस्थिति रह्यो। त्यो बेलामा पनि हामीले बाल क्लबमा त्यतिखेर सुरक्षाका मापदण्डहरू अपनाएर यहाँको स्थानीय एउटा सहयोगी संस्था असल छिमेकी नेपालसँग मिलेर हामीले काम गऱ्यौँ र उहाँहरूलाई विशेष गरेर कोभिड सम्बन्धी अवेरनेस दिने, अवेरनेस प्रोग्राम सञ्चालन गर्ने, लर्निङ सपोर्टका के अरे सामग्रीहरू वितरण गर्ने र केही विपन्न परिवारहरूलाई अथवा बालबालिकाहरूलाई पोषण सम्बन्धी सपोर्ट दिने भनेर त्यो कार्यक्रम चलायौँ। मलाई लाग्छ त्यो कार्यक्रम धेरै सफल रह्यो र प्रभावकारी रह्यो, विशेष गरेर कोभिडको बेलामा। र अर्को 15 नम्बर वडामा हामीले विभिन्न समूहका भवनहरू स्थापना गऱ्यौँ। कतिपय सम्पन्न भएका छन्, कतिपय सम्पन्न हुने क्रममा छन्। जस्तै हामीले यता साना किसानमा त्यहाँ महिला समूहको भवन बनायौँ, खोकीतुमीको बोटेटोलमा महिला समूहको भवन बनायौँ। त्यस्तै गोडारमा सामुदायिक भवन अहिले चालु अवस्थामा बनिरहेको छ। शेरगञ्जमा महिला समूहको भवन बन्दैछ। मुसहर टोलमा हामीले महिला समूहको भवन त्यो निर्माणाधीन छ। त्यस्तै यहीँ वडा कार्यालय नजिकैको सुकुम्बासी बस्तीमा पनि एउटा सामुदायिक भवन हामीले निर्माण सम्पन्न गरेका छौँ। त्यस्तै गुन्द्रहे टोलमा पनि महिला समूहको भवन हामीले बनाउँदैछौँ। विशेष गरेर अहिले प्लास्टिक प्रयोग नगरी अब हामीलाई सुखै छैन भन्ने एक हिसाबले देखिन्छ, तर सकेसम्म प्लास्टिकका झोलाहरूलाई प्रयोगको हिसाबले कसरी न्यूनीकरण गर्ने भनेर हामीले वन तथा वातावरण शीर्षकमा केही रकमहरू विनियोजन गरेका थियौँ र त्यसलाई गैरी टोलको ज्योति समूहमा हामीले एउटा उद्यम स्थापना गर्ने प्रयास गऱ्यौँ र उहाँहरूले पटक पटक प्रयोग गर्न सकिने कपडाका झोलाहरू उत्पादन गर्ने र कपडाहरू किनेर ल्याउने, झोलाहरू सिलाउने र त्यसलाई हामीले सरसफाइ, वातावरण संरक्षणदेखि लिएर आय आर्जनसँग पनि जोडेर लिएर जाने प्रयास स्वरूप हामीले त्यहाँ एउटा उद्यम पनि स्थापना गरेका छौँ। हामीले केही मेसिनहरू किनेका छौँ र उहाँहरूलाई चाहिने केही सामग्रीहरू, फर्निचरहरू हामीले उपलब्ध गराएका छौँ।
कावासोती 15 भित्र एउटा माध्यमिक विद्यालय र 3वटा प्राथमिक विद्यालय रहेका छन्। विपन्न समुदायको बसोबास रहेको भनेर चिनिने यहाँका टोलहरू क्रमशः विकासको गतिमा बढेका छन्। शिक्षामा सर्वसुलभ पहुँच विस्तार भएको छ भने जनचेतनाको स्तर समेत क्रमशः बढ्दै गएको छ। जनप्रतिनिधिले यथाशक्य वडाको विकासमा समय खर्च गरेका छन् भन्ने विभिन्न सूचकहरूले देखाएको छ। केही काम अपुरा भए पनि धेरै काम आफूहरूले गरेको अनुभव छ वडा सदस्य मिठु माया बोटेलाई।
नमस्कार, मेरो नाम मिठुमाया बोटे, कावासोती वडा नम्बर 15 को वडा सदस्य। मेरो 5 वर्ष कार्यकाल अब बित्नै लाग्यो होइन। अब 5 वर्ष कार्यकालमा हामीले अब गरेका कामहरू, अनुभवहरू 5 वर्षको दौरानमा चाहिँ हामीले धेरै काम गरेका छौँ। जनताहरूको हितको लागि नै हामी निर्वाचित भएर उठेका थियौँ र जनताहरूको काम गर्नलाई चाहिँ हामीले अघि बढेका थियौँ र हामी 5 वर्षमा धेरै काम गरेका छौँ। हामीले यातायातदेखि खानेपानी र अनि स्कुल देखि धेरै काम हामीले चाहिँ गऱ्यौँ। अनुभव भन्नु पर्दाखेरि हामीलाई अब पहिला त हामीलाई अब केही थाहा थिएन, कसरी जनताहरूको सेवा गर्ने र कसरी जनताहरूको काम गर्ने, सामाजिक सेवा भनेको नै के हो भन्ने कुरो पनि थाहा थिएन। हामीले 5 वर्षको दौरानमा धेरै कुराहरू हामीले सिकेका छौँ र हामीले गर्दै गर्दाखेरि धेरै चुनौतीका कुराहरू पनि आउँछ, धेरै अप्ठ्याराहरू पनि आउँछ। त्यसमा हामीले अब धेरै अप्ठ्याराहरू आए पनि हामीले चाहिँ 5 वर्षमा हामीले शपथ खाएका थियौँ कि जुनै कुनै अप्ठ्यारा बाधा अर्चना आए पनि हामीले सबै कुरो काम पुरा गर्नेछौँ र असल बनेर चाहिँ हामीले चाहिँ समुदायमा काम गरेर देखाउनेछौँ भन्ने चाहिँ हामीले चाहिँ लक्ष्य बोकेर र हामीले शपथ खाएका कुराहरू चाहिँ हामीले नबिर्सेर धेरै अप्ठ्याराहरू आए होइन, बात धेरै अप्ठ्याराका कामहरू आउँदा पनि हामीले चाहिँ निर्धक्क तरिकाले जनताहरूको हितको लागि हामीले काम गऱ्यौँ। जनताहरूलाई चित्त बुझाउनको लागि चाहिँ हामीले धेरै काम गरेर आएका छौँ। 15 नम्बर वडामा सम्पूर्ण काम चाहिँ हामीले राम्रै गरेका छौँ। मान्छेहरूले त अब काम गरे पनि नगरे पनि मान्छेहरूले देख्दैनन्, तर आफ्नो उमा चाहिँ हिँडेर आफैले समीक्षा गरेर र जनताहरूले पनि आफ्नो के काम भइराखेछ भनेर यसो निहालेर हेऱ्यो भने 15 नम्बर वडामा सरासर एकदमै राम्रो काम गरिराखेका छौँ र सम्पूर्ण हाम्रो यस समुदायको जनताहरूले र यहाँको यस वडा कमिटीका कमरेडहरूले पनि धेरै साथ दिनुभएको छ। उहाँहरूलाई पनि मैले हार्दिक धन्यवाद पनि दिन चाहन्छु। वर्षको दौरानमा काम गर्दा गर्दा धेरै कुरो पनि काम नभएको पनि हुनसक्छ। हामीले चाहिँ अब गर्दा गर्दैमा चाहिँ हामीले पनि एउटा नगरपालिकाको कार्यविधिमा काम गरेर गर्न हामीले बाध्य हुनपर्छ र हामीले पनि यसमा चाहिँ अब नगरपालिकाले बाँधेको छ कि हामीलाई यो योजनामा यति पैसा हाल्ने र यो यो काममा यो काम गर्ने भनेर हामीलाई चाहिँ धेरै नगरपालिकाकोमा बाँधेको हुन्छ। त्यसमा चाहिँ हामीले पुरा पनि गर्न सकेका पनि छैनौँ र कतिपय कुरोहरू अब मागेको ठाउँमा पनि हामीले पुरा गरिराखेका पनि छैनौँ। तर आगामी दिनमा आफू जनप्रतिनिधि नभए पनि अरू जनप्रतिनिधिहरूले काम अधुरो काम चाहिँ पुरा गर्ने हुनेछ भन्ने मलाई आशा पनि लागेको छ।
जनप्रतिनिधिको 5 वर्ष कार्यकालमा केही असर कोभिड महामारीले पार्यो र पनि कोभिड महामारीसँग जुझ्न ठूलो भूमिका जनप्रतिनिधिले निर्वाह गरे। कावासोती 15ले समेत यो भूमिका निर्वाह गर्यो। सँगै युवाहरूलाई कुलतबाट जोगाउन लागू पदार्थ दुर्व्यसनी विरुद्ध सचेतनाका काम, युवाहरूमा लगानीसँगै खेल मैदान निर्माण, बाल सञ्जाल र क्लबहरू गठन गरी सामाजिक कार्यमा समेत ओडाले धेरै काम गरेको छ।
पोस्ट निर्माण गर्नेदेखि लिएर जाली अन्य सामग्रीहरू खरिदका कुराहरूमा हामीले सपोर्ट गरेका छौँ। त्यसबाहेक अहिले नगरको प्रत्येक वडामा एउटा खेलकुद कार्यक्रम, खेलकुद मैदान भन्ने कार्यक्रम अन्तर्गत 15 नम्बर वडाको यहाँ वडा कार्यालय अगाडिको खेलकुद मैदानलाई वडा खेलकुद मैदानको रूपमा प्रस्ताव गरिएको छ र 4 लाख बराबरको काम अहिले चालु अवस्थामा रहेको छ।
जनप्रतिनिधिहरू सीमित स्रोत र साधनका बावजुद पनि चौतर्फी विकासमा लागे र पनि केही चुनौती सँगै रहे काम गर्दा।
अब 15 नम्बर वडाको मैले चुनौतीहरू यहाँको सामुन्ने राखेँ। चुनौती छ, अवसर पनि छन्। 15 नम्बर वडा मैले भनिहालेँ यो तटीय क्षेत्र हो जहाँ डुबानको समस्या छ, जमिन कटानको समस्या छ, त्यस्तै मानव वन्यजन्तु द्वन्द्वको समस्या पनि जिउका तिउँ छन्। त्यसलाई नगर स्तरबाट, वडा स्तरबाट प्रयासहरू भइरहेका छन्। मलाई लाग्छ चाँडै नै यसलाई हामीले सफल बनाउँछौँ, किनभने समुदाय स्तरबाट पनि उत्तिकै सहयोग र सद्भाव सहकार्य भइरहेको परिस्थितिमा चाँडै नै यसलाई सफल बनाउँछौँ भन्ने मलाई लागेको छ। र 15 नम्बर वडा कृषि पृष्ठभूमिमा रहेका अब यहाँका प्राय घरधुरीहरू कृषिमै आधारित हुनुहुन्छ। उहाँहरूलाई एउटा सिँचाइको दिगो व्यवस्थापन गर्न सक्यो भने पनि 15 नम्बर वडामा राम्रो हामीले कृषिको एउटा सम्भावना देखेका छौँ। र त्यसबाहेकका समुदाय स्तरमा विकास निर्माण भन्ने कुराहरू, पूर्वाधारका कुराहरू, त्यस्तै वन वातावरण विपद व्यवस्थापन सम्बन्धी विकासका कुराहरूलाई पनि उत्तिकै सन्तुलित रूपमा विकास गरेर लिएर जान सक्यो भने पक्कै पनि मानवीय विकास सूचकाङ्कमा अहिले देखिएका सूचकहरू भोलिको दिनमा बढेर स्तर उन्नति भएर जानेछ भन्ने मैले विश्वास लिएको छु। हामीले प्रतिबद्धता गरेका प्राय हामीले पुरा गऱ्यौँ। केही केही जस्तै चण्डेश्वरी माविलाई हामीले +2 सम्म सञ्चालन गर्छौँ भन्ने कुरा रह्यो। हामीले पटक पटक छलफल गऱ्यौँ, अभिभावकहरूसँग बस्यौँ, त्यहाँका पूर्वाधारहरूको अध्ययन गऱ्यौँ र सम्भाव्यताहरू अध्ययन गऱ्यौँ। तर त्यहाँ देखियो के भने विद्यार्थी सङ्ख्या कम भएर सञ्चालन नहुने अवस्थामा आउँछ कि, जस्तै छिमेकी विद्यालयको अवस्था पनि हामीले हेऱ्यौँ। यहीँ सरस्वती मावि छ गोछडामा, त्यस्तै जनता उच्च मावि त्रिभुवनटारका छिमेकी विद्यालय, त्यस्तै हामीले यता मगरकोटको जनता माविलाई पनि हेऱ्यौँ। तिनी विद्यालयहरूलाई हेर्दाखेरि अहिलेको कन्टेस्टमा तत्कालै हामीले गर्न सकिँदैन र गर्नु पर्यो भने हामीले प्राविधिक शिक्षामा लिएर जान पर्छ भनेर एउटा निष्कर्ष निकालेर एउटा हामीले प्रतिबद्धता पुरा नगरेको मलाई त्यहाँ लाग्छ। र अरू विद्यालयहरूको कुरा हेर्दाखेरि तत्कालै त्यो गर्न त्यति आवश्यकता पनि देखिएन।
5 वर्षको अवधिमा कावासोती 15ले साँच्चै आफूलाई धेरै परिवर्तन र परिमार्जन गरेको छ। पर्यटकीय हबका रूपमा विकास गर्दै आएको छ। आर्थिक क्रियाकलापमा यहाँका बासिन्दाको सहभागिता बढ्दै गएको छ। स्थानीय सहभागिता, जनप्रतिनिधिको लगावले आफूलाई हरेक क्षेत्रमा परिवर्तन गर्दै गएको कावासोती 15ले निकट भविष्यमा नै आर्थिक, सामाजिक, पर्यटन, कृषिको क्षेत्रमा नगरकै अव्वल ओडाका रूपमा उभ्याउने निश्चित छ।